दर्शकवृन्द नमस्कार। क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
गोरामोमो कालेबुङ समितिद्वारा आज छैटौं अनुसूची सम्झौता दिवस पालन। कालेबुङ सहरमा पोस्टरिङ अनि टिस्टा त्रिवेणीमा उत्सवकै रूपमा विभिन्न कार्यक्रम सम्पन्न। भारतरत्न डाक्टर भीमराव अम्बेडकरको आज 63औं महापरिनिर्वाण दिवस। अम्बेडकर फाउन्डेसन, कामी उन्नयन परिषद अनि यिमी भोटिया एसोसिएसनद्वारा कालेबुङमा पालन। कालेबुङ नगरपालिकाको पहलमा सीएसटीमा पिउने पानी ट्याङ्की निर्माण कार्यको शिलान्यास। अर्कोतिर नगरपालिकाद्वारा नै डम्बरचोकी स्थित मणि रोडको मर्मती कार्य सुरु।
अब समाचार विस्तारमा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले छैटौं अनुसूची सम्झौता दिवस पालन गर्दै टिस्टा अवस्थित त्रिवेणी परिसरमा विविध कार्यक्रम सम्पन्न गरेको छ। 6 दिसम्बर 2005 को दिन केन्द्र सरकार, राज्य सरकार अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीमाझ बैठक सम्पन्न गरी छैटौं अनुसूचीमा सम्झौता भएर हस्ताक्षर गरिएको थियो। उक्त दिनदेखि पार्टीले 6 दिसम्बर अर्थात् आजको दिनलाई सम्झौता दिवस अर्थात् एकर्ड डेको रूपमा पालन गर्दै आइरहेको छ। पार्टीको विभिन्न शाखा समष्टिहरूले विविध कार्यक्रमको साथ यसलाई एउटा उत्सवको रूपमा पालन गर्छ भने उक्त दिवसलाई अक्षुण्ण राख्दै कालेबुङ जिल्ला समितिले त्रिवेणी परिसरमा छैटौं अनुसूची सम्झौता दिवस पालन गरेको हो। कार्यक्रममा कालेबुङ जिल्लाका विभिन्न समष्टि लगायत तकदाह, टिस्टाभेली, लप्चु पेशोक समष्टिबाट पार्टी कार्यकर्ताहरू उपस्थित रहेका थिए। कार्यक्रमको पहिलो सत्रमा झाँक्री बुन्थे छेत्रीद्वारा खोलाको पूजा गरिएको थियो। त्रिवेणी बगरमा यसरी पूजा सम्पन्न गरेपछि त्रिवेणी गेस्ट हाउस परिसरमा कार्यक्रम सम्पन्न गरिएको थियो। राजेन तामाङद्वारा सञ्चालित कार्यक्रममा दार्जिलिङ वर्किङ कमिटी सदस्य छिरिङ तामाङ, कौशिला तामाङ, प्रवीण शाक्य आदि आदिले वक्तव्य राखेका थिए। यसरी नै कार्यक्रममा गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। यसरी उक्त दिवस पालन गरिनुको औचित्यबारे बताउँदै कालेबुङ जिल्ला पार्टी कार्यकर्ता राजेन तामाङले राज्यको विधानसभामा पास भएको छैटौं अनुसूचीको बिल केन्द्रमा गएर थाँतीमा बस्नुको मुख्य कारण राजनैतिक षड्यन्त्र रहेको बताएका छन्।
जुन बेला अध्यक्ष हाम्रो जीएनएलएफ सुप्रिमो श्रीमान अतुल्य श्री सुभाष घिसिङज्यूले गोर्खाहरूको राजनीतिक समाधानको निम्ति उहाँले आफ्नो राजनीतिक चतुराईको आधारमा छैटौँ अनुसूची मार्फत गोर्खाहरूको यो भूमि अनि गोर्खाहरूको सुरक्षित हुन्छ भन्ने जुन हिसाबले उहाँले एउटा पहल गरेर यो छैटौँ अनुसूची मार्फत नै छुट्टै राज्य गोर्खाल्यान्ड हुन्छ भन्ने उहाँको सोच विचारले आज हामी यो छैटौँ अनुसूची सम्झौता दिवस हामी मनाइरहेका छौँ। छैटौँ अनुसूची मार्फत नै छुट्टै राज्य गोर्खाल्यान्डसम्म पुग्ने हाम्रो लक्ष्य छ। त्यसले गर्दा हामी जनतालाई जागरुक गराउन, जनतालाई यो पहाडलाई टुङ्गो लाउनुको निम्ति हामी यो छैटौँ अनुसूची सम्झौता दिवस आज मनाउन गइरहेका छौँ।
हजुर, छैटौँ अनुसूची लागू हुन्छ भन्ने है एउटा जुन सङ्कल्प तपाईँहरूले गर्नुभएको छ नि, के यो छैटौँ अनुसूची लागू हुन्छ के लाग्छ तपाईँहरूलाई?
हजुर, हामीलाई 100% सरकारले दिने पनि क्षमता छैटौँ अनुसूचीभन्दा माथिको केही दिन्छ भने त्यो गोर्खाल्यान्ड र छैटौँ अनुसूची बङ्गालको विधानसभाबाट पास भएर सेन्ट्रलको पार्लियामेन्टमा पुटअप भइसकेको हो। यसमा राजनीतिक षड्यन्त्र भएर यो थाँतीमा रहेको छ। 100% जनताले साथ दियो भने छैटौँ अनुसूची झट्टै नै यहाँ लागू हुन्छ।
योपालि है लोकसभा चुनाव एउटा मुखैमा आइरहेछ, पहाड गर्मिरहेछ लोकसभा चुनावलाई लिएर है, यसलाई कसरी हेरिरहनु भएको छ कालिम्पोङ जिल्ला समितिले?
हामी यसमा यो कुरोमा हामी टिप्पणी गर्नु मिल्दैन। यो सेन्ट्रल कमिटीले जे निर्णय गर्छ हामी उहाँको हाम्रो अध्यक्ष मोहन घिसिङको निर्णयलाई सिरोपर गरेर हामी यसको बादमा हामी बताउनेछौँ कालिम्पोङ जिल्लाले।
भारत सरकार, बङ्गाल सरकार र गोरामुमो सेन्ट्रल कमिटीको बिचमा भएको यो सम्झौता आज 13 वर्ष पुग्यो र हामी यो संविधानभित्र भएको अनि भारत सरकार र बङ्गाल सरकार अनि गोरामुमो बिच भएको एउटा यो हस्ताक्षरलाई गोरामुमो पार्टीले अहिलेसम्म इमान्दारीपूर्वक हामीले सहन गरेर हामी एउटा भारत सरकारले गोर्खा जातिलाई न्याय दिन्छ छैटौँ अनुसूची माध्यम भनेर हामीले सुभाष घिसिङ महोदयले पनि उहाँको मृत्यु पर्यन्त पनि उहाँले एउटा इमान्दारीपूर्वक गरेर यहाँसम्म लिएको छ। हामी पर्खिरहेको छौँ र यसैको सन्दर्भमा अहिले हामीले प्रत्येक साल हामीले छैटौँ अनुसूचीको सम्झौता दिवस पालन गर्दै आएका छौँ। र अहिले हामी भन्छौँ जुन चाहिँ एउटा 2017मा पनि जुन चाहिँ एउटा गोर्खाल्यान्ड आन्दोलन गएर आयो, तर त्यसले पनि टुङ्गो नलाग्दाखेरि आज बङ्गाल सरकारसित दुई वार्ता हुँदा पनि हामीलाई भनेको थियो कि दार्जिलिङमा एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर आएको, तर आज जिटिए फेरि यो बोर्ड चलेर गएको एक वर्ष भयो। र हामी आज तकदाह टिस्टा भ्याली समितिले पनि सेन्ट्रल कमिटीको आदेश मुताबिक हामीले ठुलो रूपमा त्यहाँ नगरेर, किनभने हामीलाई आदेश थियो कि कालिम्पोङले आज टिस्टामा यसरी सम्झौता दिवस मनाउँदैछ र तपाईँहरू त्यहाँ गएर सहभागिता जनाइदिनुहोस् भन्दाखेरि हामीले एउटा तकदाह टिस्टा भ्याली समितिको अफिसमा हामीले सानो रूपमा यसरी सम्झौता दिवसलाई पालन गरेर सेन्ट्रल कमिटीको जुन चाहिँ आदेशलाई लिएर हामी आज यहाँ त्रिवेणीमा हामीले सम्झौता दिवस पालन गर्न आइरहेको छौँ। र हामी एउटा तकदाह टिस्टा भ्याली समितिको पक्षबाट सरकारलाई यो विनम्र निवेदन गर्छौँ कि हामीलाई अब कि गोर्खाल्यान्ड चाहियो कि गोर्खाल्यान्ड दिनु सक्दैन भने हामीलाई जिटिए जस्तो थोत्रे व्यवस्था होइन र हामीलाई पर्मानेन्ट छैटौँ अनुसूचीलाई चाहिँ पारित गरिदिनुपर्छ। 13 वर्षसम्म रहेको पेन्डिङमा रहेको छैटौँ अनुसूचीलाई यदि गोर्खाल्यान्ड दिनु सक्दैन भने छैटौँ अनुसूची चाँडोभन्दा चाँडो पारित गरेर हामीलाई न्याय दिनुपर्छ भन्ने चाहिँ हाम्रो तकदाह टिस्टा समितिको पक्षबाट चाहिँ यही सरकारप्रति पनि हामी विनम्र निवेदन गर्न चाहन्छौँ। धन्यवाद।
आज छैटौँ अनुसूची सम्झौता दिवसको उपलक्ष्यमा छैटौँ अनुसूची लागू गरिनुपर्ने मागमा जीएनएलएफ कालेबुङ जिल्ला समितिका सदस्यहरूद्वारा सहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरिएको छ।
आज छैटौँ अनुसूचीको सम्झौता दिवसको उपलक्ष्यमा कालेबुङ जीएनएलएफ जिल्ला समितिका सदस्यहरूले सहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरेको छ। पोस्टरमा यसै शीतकालीन सत्रमा छैटौँ अनुसूचीको बिल पारित गरेर गोर्खाहरूलाई न्याय दिनुपर्ने कुरा उल्लेख गरिएको छ। यसका साथै गोर्खाल्यान्ड अहिले छैन भने संविधानको अनुच्छेद 244(2 अनि 6/12/2005 को त्रिपक्षीय हस्ताक्षरित एमओलाई सम्मान गरी सिक्स सेड्युल लागू गर भनी लेखिएको छ। यसरी आफूहरूको पोस्टरिङको औचित्य अनि उद्देश्यबारे जीएनएलएफ कालेबुङ जिल्ला समितिका कार्यकर्ता लोप्साङ तामाङले थप बताएका छन्।
आज छैटौँ अनुसूचीको त्रिपक्षीय सम्झौता भएको, मेमोरेन्डम सेटलमेन्ट भएको र त्यसमा जुन हस्ताक्षरित भएको छ केन्द्र सरकार, राज्य सरकार र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाष घिसिङज्यूको बाहुलीबाट भएको जुन हस्ताक्षर, त्यसलाई सम्मान गरेर चाहिँ राष्ट्रले अविलम्ब रूपमा यसै शीतकालीन सत्रमा छैटौँ अनुसूचीको बिल ल्याउनुपर्छ भन्ने चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा विशेष गरेर माग गर्दछ। र सुभाष घिसिङज्यूले भन्नुभएको थियो कि आमाले पस्केर दिएको भात चाहिँ जब लाताले हिर्काएर फ्याँकेपछिदेखिलाई चाहिँ त्यो जस्तो अभागी को हुन्छ भनेर भन्नुभएको थियो। र आज हामी साँच्चै नै पहाडको सबै गोर्खाहरू जाति चाहिँ आज के अरे टुरो नै भयो। यो प्रकारले आज हामी त्यसले गर्दाखेरि चाहिँ यो एउटा समय पनि आएको छ र हामी आह्वान पनि गर्न चाहन्छौँ के जनसमक्ष जनतालाई, गोर्खा जाति सबै सबै पहाडलाई हामी एउटा निवेदन पनि गर्न चाहन्छौँ, यो समय आएको छ र आज अब प्राणभन्दा प्यारो गोर्खाल्यान्ड दिन सक्दैन भनेदेखिलाई अर्को उपाय त यहाँ के रहेको देखिन्छ भनेदेखिलाई जो संविधानभित्र कुदिएको कुरो हो, त्यो संविधानमा रहेको छैटौँ अनुसूचीलाई चाहिँ उहाँहरूले अविलम्ब रूपमा यसमा गोर्खाहरूलाई न्याय दिने रूपमा हो भनेदेखिलाई चाहिँ उहाँहरूले छैटौँ अनुसूचीलाई चाहिँ यसै सत्रमा ल्याएर चाहिँ गोर्खाहरूलाई न्याय दियोस् पनि भन्ने हामी माग पनि गर्दैछौँ। अनि यो कुनै भारत राष्ट्रले यदि सबैलाई समान दृष्टिकोणमा हेर्छ भनेदेखिलाई आज यहाँनिर कुनै प्रकारको भेदभाव नराखिकन उनीहरूले गोर्खाहरूलाई पनि यहाँनिर सम्मानपूर्वक यो न्याय दिनुपर्छ र छैटौँ अनुसूची चाहिँ लागू गरेर राष्ट्रलाई चाहिँ एउटा सुरक्षादेखि लिएर पूर्ण रूपले सङ्कटबाट बचाएर चाहिँ यसलाई राष्ट्रको हितमा यो कल्याण छ भन्ने कुरो हामीले पनि बोध गरेको कुरो हो। अनि सुभाष घिसिङज्यूले पनि पूर्ण रूपले यसलाई सम्मान गरेर राष्ट्रको, उनी सुभाष घिसिङ एउटा राष्ट्रभक्त पनि थिए, देशभक्त पनि थिए, त्यसैले गर्दाखेरि देशको राष्ट्रिय एकतालाई सम्मान गरेर उनले यो छैटौँ अनुसूचीहरूलाई चाहिँ लागू गरेर देशमा फेरि शान्ति पूर्ण रूपले स्थापित होस् भन्ने उहाँको त्यो मनसायहरू थियो। र हाम्रो त्यही आह्वान छ सबै जनताहरूलाई पनि, सबै गोर्खा साथीलाई पनि, र कुनै भेदभाव बिना अब हामी सबैजना सङ्गठित भएर यो छैटौँ अनुसूचीलाई चाहिँ हामीले के अरे माग गरेर चाहिँ यसलाई कार्य रूपमा परिणत गर्नु भनेदेखिलाई पहाडमा के देशलाई सबैलाई नै यसको कल्याण हुन्छ भन्ने हामीलाई राखेको। र
भारतीय संविधानका निर्माणकर्ता तथा भारतरत्न डाक्टर भीमराव अम्बेडकरको 63औं महापरिनिर्वाण दिवस आज कालेबुङमा अम्बेडकर फाउन्डेसन, यिमी भोटिया एसोसिएसन अनि कामी उन्नयन परिषदको संयुक्त आयोजनामा पालन गरिएको छ।
कार्यक्रममा मुख्य अतिथिका रूपमा अतिरिक्त जिल्लापाल पानीकर हरिशङ्कर उपस्थित रहेका थिए। सर्वप्रथम मुख्य अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरी उपस्थित वरिष्ठ व्यक्तित्वहरूको बाहुलीबाट डाक्टर अम्बेडकरको शालिगमा खदामाला अर्पण गरिएको थियो। कार्यक्रमको सञ्चालन प्रदीप लोहागुनले गरेका थिए भने कार्यक्रममा अन्य अतिथिहरूका रूपमा नेक्डोर चेयरम्यान सुभाष मणिसिंह, साथै अम्बेडकर फाउन्डेसनका अध्यक्ष एके जिम्बा, यिमी भोटिया एसोसिएसनका सचिव सोनामटी भोटिया, BDO block 1 Dipanjar Naskar, social welfare officer Sonam Dukpa आदि आदि उपस्थित रहेका थिए। कार्यक्रममा डाक्टर अम्बेडकरको परिचय अनि योगदान विषय सञ्चालक तथा उद्घोषक प्रदीप लोहागुन साथै कार्यक्रममा डाक्टर अम्बेडकरको परिचय अनि योगदान विषय उपस्थित अतिथिहरूले कार्यक्रममा प्रकाश पारेका थिए।
With respect to Sri Bharat Ratna Sri Babarao Ambedkar ji, that his works do not just limit himself to just a social reformer. He was also an eminent jurist. He was also an eminent economist. He was also a person who understood the nuances of different political formations at that time. And he worked through all those limitations to overcome and create a space wherein everybody is equal, where everybody has an equal opportunity, but also at the same time also ensure that there is equity also for different oppressed classes, for the lowest of the lowest, the poorest of the poor. He gave enough space to them to work towards achieving the goal from an untouchable family, from he.
यसका साथै कवि हर्क परियारले अम्बेडकर माथि तयार पारेका कविता पनि पाठ गरेका थिए। यसरी डाक्टर भीमराव अम्बेडकरको देशप्रतिको योगदानलाई कदर गर्दै कालेबुङ जिल्लापाल कार्यालय छेउ अम्बेडकर पार्कमा उहाँको 63औं महापरिनिर्वाण दिवस पालन गरिएको हो। कार्यक्रम विषय यिमी भोटिया एसोसिएसनका सचिव सोनामटी भोटिया अनि कामी उन्नयन परिषदका प्रवक्ता तारानाथ सिंह घतानीले थप बताएका छन्।
र विशेष इमी भुटिया एसोसिएसन चाहिँ किन जडित हुन गयो भन्दाखेरि इमी भुटिया एसोसिएसन विशेष गरेर गाउँ बस्तीतिर एकदमै लक्षप्रिय छ र यिनीहरू पनि पछारिएका छन्। यिनीहरू सामाजिक रूपमा भनौँ, अर्थनैतिक रूपमा भनौँ, राजनीतिक रूपमा भनौँ, सबैतिरबाट पछारिएर बसेको कारणले गर्दाखेरि हामी पनि एउटा अलिकति केही माथि स्तरसम्म उठौँ भन्ने ध्येयले हामी यस अम्बेडकर फाउन्डेसनमा हामीले लागि परेर अम्बेडकर फाउन्डेसनका दिल्ली र विशेष गरिकन न्याकडोर नेसनल यो जुन चाहिँ न्याकडोर छ, हाम्रो चेयरम्यान श्री सुभाष मणि सिंहज्यू, उहाँको परामर्शमा, उहाँहरूको सहयोगमा हामी पनि अलिकति माथिल्लो स्तरमा उठौँ भन्ने हामीले जुन लागेका छौँ। र त्यसैले गर्दाखेरि आज हामीले संयुक्त रूपमा मान्न सक्यौँ उहाँको 63औँ पुण्य स्थितिमा उहाँको आत्मा शान्तिको निम्ति आज जुन चाहिँ हामीले परिसर गऱ्यौँ र विशेष गरिकन यहाँ अलिकति अघि मैले आफ्नो सम्भाषणमा पनि राखेको थिएँ, ब्युटिफिकेसनको निम्ति, सौन्दर्यीकरणको निम्ति यसलाई अलिकति मानिसहरू आएर बस्ने प्रबन्ध मिलाइदिनु भयो भने यसको निम्ति त हामीले सेप्टेम्बरमा प्रतिवेदन चढाइसकेका छौँ हाम्रा नगर अध्यक्षलाई। उहाँलाई पनि धेरै धेरै हामी बधाई टक्राउन चाहन्छौँ। उहाँले जुन प्रकारले एउटा कालिम्पोङको सौन्दर्यीकरणको निम्ति काम गरिरहनु भएको छ, हामी समस्त कालिम्पोङवासीको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, बधाई टक्राउन चाहन्छौँ। र विशेष यो सानो परिसरलाई पनि अलिकति सुन्दरीकरण गरिदिनु भयो भने चाहिँ हामी कृतज्ञता हुनेछौँ। अनि अर्को कुरो चाहिँ यो जुन चाहिँ ट्रान्सफर्मर राखेको छ, त्यो ट्रान्सफर्मर पनि त्यसका निम्ति हामीले डिएम साहबसँग निकै नै कुरा गरिसकेका छौँ र यो पनि उहाँले हटाइदिन्छु भनेर वचन दिनुभएको छ। यो पनि झट्टभन्दा झट्ट उठाइदिनु भयो भने, किनभने ट्रान्सफर्मर कुनै पनि दिन दुर्घटना हुनसक्छ अनि यो शालिगलाई क्षति पुर्याउन सक्छ भन्ने हिसाबले।
र यो विशेष कार्यक्रम गर्नको उद्देश्य र लक्ष्य के भन्दाखेरि हामी संविधान संविधान भन्दै दगुरिहिँड्छौँ, तर संविधानमा वास्तविक रूपमा के कसो छ ती कुराहरूलाई अवलोकन गर्न, त्यसलाई अध्ययन मनन चिन्तन गर्न हामी सकिरहेका छैनौँ। र सम्पूर्ण भारतका नागरिकहरूले यस संविधानलाई राम्ररी अध्ययन मनन चिन्तन गरेर यसलाई त्यसको सदुपयोग गर्ने हामीहरू विशेष आग्रह गर्नको निम्ति यो उद्देश्य र लक्ष्य राखेर हामीले यो कार्यक्रम गरेका हौँ। र यसको निम्ति हामीहरूले हाम्रा युवा प्रकोष्ठ अनि यता इमी भुटिया अनि अम्बेडकर फाउन्डेसनको तर्फबाट संयुक्त प्रयासमा यो कार्यक्रम गरेर हामी नागरिकहरूलाई, देशका नागरिकहरूलाई समाज सुधारको निम्ति सामाजिक राजनैतिक एउटा हक अधिकारको एउटा सदुपयोग होस् र त्यसको सठिक रूपले खोजियोस् भन्ने उद्देश्यले यो कार्यक्रम विशेष रूपले गरेका हौँ।
कालेबुङ नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत सीएसटी परिसरमा खानेपानीको ट्याङ्की निर्माण कार्यको नारी मोर्चा सचिव सुनिता भुजेलको बाहुलीबाट शिलान्यास गरिएको छ।
कालेबुङ सहरको जटिल समस्याहरूमध्ये पानीको समस्या मुख्य रहेको छ। नगरपालिकाले हाल विभिन्न विकासीय कार्यहरू गर्दै आइरहेको छ। यसै क्रमलाई अघि बढाउन यहाँको सीएसटी स्कुलका विद्यार्थीहरूको खानेपानीको समस्याको दीर्घकालीन समाधान गर्न स्कुल परिसरमा ट्याङ्की निर्माण कार्यको निम्ति शिलान्यास गरिएको छ। उक्त अवसरमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला नारी मोर्चा सचिव सुनिता भुजेलको बाहुलीबाट नरिवल फुटाएर शुभारम्भ गरिएको थियो। यसरी नै कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको उक्त अवसरमा विशेष उपस्थिति रहेको थियो भने क्षेत्रका नारी मोर्चा प्रतिनिधि लगायत गाउँलेहरूको उपस्थिति रहेको थियो। विशेष रूपले क्षेत्रको धेरै समस्याहरूलाई नगरपालिका अध्यक्ष रवि प्रधानले सम्बोधन गरेर क्षेत्रमा एलइडी लाइट, गोरेटो बाटो आदि विभिन्न आधारभूत विकासीय कार्य गरिदिएकोमा नारी मोर्चाका प्रतिनिधिहरूले खदा लगाएर स्वागत जनाएका थिए। आजबाट निर्माण कार्य सुरु गरिएको पानीको उक्त ट्याङ्की निर्माण गरिएपछि विशेष गरेर स्कुलका विद्यार्थीवर्गलाई धेरै सहज हुने भएको छ भने यसको निर्माण गरिँदा कुनै प्रकारको बाधा सृष्टि नगरिदिने आग्रह पनि सुनिता भुजेलले गरेकी छन्।
सीएसटी स्कुलको स्टुडेन्टहरूलाई चाहिँ यति साह्रो दुःख थियो पानीको है। त्यो दुःखमा चाहिँ यो नानीहरू चाहिँ खालि तोपखानाको त्यो धारामा गएर एकदम बिहानको 4 बजी 3 बजीदेखि नै उनीहरू लाइन लागेर बसेको देख्नुभयो एक दिन है सरले। उहाँले देख्नु हुँदाखेरि चाहिँ उहाँले नै भन्नुभयो कि होइन, म यो ट्याङ्की चाहिँ यो नानीहरूको लागि चाहिँ हामी यो के अरे सीएसटी स्कुलमा दिने भनेर सरले भन्नुभयो। त्यहाँदेखि उहाँले बोलाएर सबै कुरो तिमीहरूले गर्नु सक्छ भनेर भन्नुहुँदाखेरि चाहिँ यहाँ सर्वे गर्दाखेरि चाहिँ यो जग्गा चाहिँ अब एबलको भयो है, ट्याङ्की बनाउनु सक्ने भयो र चाहिँ उहाँले यो आज ट्याङ्की हामीलाई दिनुभएको छ र हामी एकदमै खुसी छौँ। र अबदेखि आइन्दा चाहिँ यहाँनिर जुन प्रकारको ट्याङ्की बनिरहेछ यो ट्याङ्की चाहिँ हाम्रो यो स्टुडेन्ट नानीहरूको लागि हो है। त्यो स्टुडेन्टको नानीहरूलाई चाहिँ सुविस्ता होस् भनेर हाम्रो यो ट्याङ्की चाहिँ रवि सरले दिनुभएको।
यो अरू कसैले पनि दिनुभएको छैन कि हाम्रो रवि प्रधान सरले दिनुभएको छ र हामी स्कुलवासी सँगसँगै वार्डवासीले पनि सबैले नै रवि सरलाई चाहिँ हामी धन्यवाद दिन्छौँ। ट्याङ्कीको लागत छ हाम्रो 6,1800 छ।
उक्त ट्याङ्की निर्माण कार्यको लागत लगभग 6 लाख रुपियाँ रहेको छ भने ट्याङ्कीमा 15,000 लिटर पानी जम्मा गरिन सकिने भएको छ।
यसरी नै सहरको यातायातलाई सुविधाजनक बनाउन नगरपालिकाद्वारा डम्बर चोक स्थित मनी रोडको मर्मती कार्य आजबाट थालनी गरिएको छ।
कालेबुङ सहरको मुटु मानिने डम्बर चोक छेउ रहेको मनी रोडको अवस्था जीर्ण रहेको कुरा विगत केही महिना अघि नै प्रकाशमा आएको थियो। यसरी उक्त रोडको मर्मती गरिनुपर्ने दिशामा अहिले नगरपालिका अघि आएको देखिन्छ। यसै रोडको मर्मती गर्ने क्रममा कार्पेटिङ गर्ने कार्यको आजबाट थालनी गर्न भूमि पूजन गरिएको छ। उक्त अवसरमा नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षद छिरिङ भुटिया लगायत नगरपालिका कर्मचारीहरूको उपस्थिति रहेको थियो। उक्त अवसरमा हिन्दू परम्परा अनुरूप भूमि पूजन गरी मर्मती कार्यमा कुनै प्रकारको बाधा आई नपरोस् भनी मन्त्र उच्चारण गरिएपछि वार्ड पार्षद छिरिङ भुटियाको बाहुलीबाट नरिवल फुटाएर निर्माण कार्यको शुभारम्भ गरिएको थियो। यसरी कालेबुङ नगरपालिकाले उक्त सडक मर्मती कार्यको पहल सुरु गरेर चालकहरू लगायत क्षेत्रवासीको निम्ति आवत जावत गर्न सुविधा दिलाउने भएको छ भने उक्त सडकलाई 2 महिनाभित्रमा पुरा गरिने समयसीमा राखिएको छ। लगभग 9 लाखको लागतमा नाला बनाइने साथै सडकको कार्पेटिङ गरिने भएको छ। यसरी आजबाट सुरु गरिएको मर्मती कार्यलाई सुचारू रूपमा अघि बढाएर सबैले सहयोग गरिदिने नगर अध्यक्ष रवि प्रधानले सबैसँग अपिल गरेका छन्।
हामीले वार्ड नम्बर 2 अन्तर्गत मनी रोड, जो चाहिँ एकदमै हाम्रो निम्ति मुख्य सडक बनेको छ, जहाँबाट चाहिँ एउटा वान वे यसरी जाने गर्छ र एउटा यो हार्ट अफ the टाउनभित्र भएकोले गर्दाखेरि यो बाटो एकदमै जीर्ण अवस्थामा पुगिसकेको थियो र यहाँनिर धेरैवटा एक्सिडेन्ट भएपछि पनि यहाँ गाउँले र यहाँको जति पनि हाम्रो चालक दाजुभाइहरू छ, उहाँहरूले पनि हामीमाथि अर्जी पत्र चढाएको थियो। त्यति बेला अब बर्खायामले गर्दाखेरि हामीले काम गर्न सकेको थिएनौँ भनेदेखि आज हामीले आजको दिन यस जग्गामा एउटा शुभ मुहुर्त निकालेर आजदेखि यो बाटोको थालनी गर्ने भएको छौँ र हामीले पहिल्यैबाट ट्राफिक र यहाँका चालक दाजुभाइहरूलाई पनि हामीले बताइसकेका छौँ कि अब हामीले आजदेखि काम गर्ने र कुनै प्रकारको यो काम गर्दाखेरि चाहिँ आपत्तिजनक केही नहोस्, जसमा कि चाहिँ काम गर्दा सुचारू रूपले हुन सकोस् र यहाँ कुनै प्रकारको डिस्टर्बेन्सेस नहोस् र काम गर्दाखेरि राम्रोसँगले डिस्टर्ब नभइकन गर्नु पायो भनेदेखि यसको कामको क्वालिटी पनि राम्रो भएर जान्छ। यस सडकको लागत भन्नुपर्दाखेरि तपाईँको 7.5 लाख रुपियाँमा कार्पेटिङ हुन्छ भनेदेखि त्यसको बादमा फेरि ड्रेनको पनि अलग्गै यसको इस्टिमेट गरेको छौँ र त्यसले गर्दाखेरि मोटामोटी 9 लाख रुपियाँसम्ममा चाहिँ यो बाटोको निर्माण गरिन्छ।
कहिलेसम्म समाप्ति?
यसको 2 महिनाको हामीले म्याक्सिमम् कम्प्लिसन डेट दिएको छौँ भनेदेखि आजदेखि नै अब काउन्टडाउन स्टार्ट भयो र आजदेखि नै कार्य थालनी गरेर 2 महिना त होइन, हप्ता दिन 10 दिनभित्रमै सायदै काम पुरा हुन्छ कि भनेर हामीले ट्राफिक र यहाँका चालक दाजुहरूलाई हामीले 10 दिनको निम्ति चाहिँ गाडी नचलाइदिने हामीले निवेदन पनि गरेको छौँ।
कालेबुङ ज्वेलरी एसोसिएसनका अध्यक्ष एसके सिन्हाले पदबाट राजीनामा दिनुपर्ने एसोसिएसनका सदस्यहरूले माग गरेपछि आज अध्यक्ष सिन्हाले आफ्नो प्रतिक्रिया व्यक्त गर्दै पहिले एसोसिएसनका अन्य पदाधिकारीहरूले बैठक डाक्नुपर्ने र बैठकको निर्णय नै सर्वोपरि रहने भएको बताएका छन्।
कालेबुङ ज्वेलरी वेलफेयर एसोसिएसनका अध्यक्ष एसके सिन्हाले एसोसिएसनको पदबाट राजीनामा दिनुपर्ने एसोसिएसनका सदस्यहरूले माग गरेको कुरा एक दैनिकीमा प्रकाशित भएपछि अध्यक्ष सिन्हाले आफ्नो प्रतिक्रिया व्यक्त गर्दै पहिले एसोसिएसनका उपसभापति अनि सचिवले एसोसिएसनका सम्पूर्ण सदस्यहरूलाई लिएर बैठक गर्नुपर्ने अनि उक्त बैठकले जे निर्णय गर्छ उही नै आफूलाई स्वीकार्य रहने भएको बताएका छन्।
बैठक मुझे अगर हटाने के लिए या मेरे पद से इस्तीफा दिलाने के लिए सबसे पहले मुझे विश्वास में लेना था और मुझे अनुमति देना था। मैं अपने ज्वेलर्स लोगों को बुलाकर बैठक करता और उन लोगों का समस्या मैं सुनता। अगर वो लोग मुझे इस्तीफा देने के लिए कहते तो मैं अपने स्वेच्छा से इस्तीफा दे देता। लेकिन Kalimpong Chamber of Commerce Jewellery Association जो एक रजिस्टर्ड संस्था है, उसमें पढ़ के उसके प्रेसिडेंट को गैरतांत्रिक तरीके से और मेरे ज्वेलर्स लोगों पर दबाव डाल के इस्तीफा देने के लिए जो प्रभाव बना रहे हैं उसका मैं विरोध करता हूं। और मैं अपने ज्वेलर्स एसोसिएशन के उप सभापति श्री नवीन सोनी और सचिव श्री अजय सिंह से अनुरोध करता हूं कि वो कालिम्पोंग ज्वेलर्स एसोसिएशन के संपूर्ण सदस्यों को बुलाकर कालिम्पोंग ज्वेलरी एसोसिएशन में एक बैठक करें और उस बैठक में अगर सर्वसम्मति से वो लोग मुझे ज्वेलरी एसोसिएसन के अध्यक्ष पद से हटाना चाहते हैं तो मैं स्वेच्छा से अपना इस्तीफा उनको सौंप दूंगा, लेकिन किसी बाहरी व्यक्ति के दबाव में आकर मैं इस्तीफा नहीं दे सकता हूं, क्योंकि मैं एक रजिस्टर्ड एसोसिएसन का अध्यक्ष हूं जिसका पेपर है। इसलिए मैं अपने वाइस प्रेसिडेंट श्री नवीन सोनी और सचिव श्री अजय सिंह से अनुरोध करता हूं कि यथाशीघ्र वो एक बैठक का आयोजन करें जिसमें मैं स्वयं उपस्थित रहूंगा, उनके बात को मैं सुनूंगा और अपने बात को मैं रखूंगा। और मेरे ज्वेलरी एसोसिएसन में कालिम्पोंग के 5 सदस्य हैं, अलगराहा के 1 सदस्य हैं, लाभा के 1 सदस्य हैं और पेदुम के 3 सदस्य हैं। तो मैं चाहता हूं कि कुल 26 सदस्य हैं, तो 26 सदस्यों का उपस्थित होना अनिवार्य है और जब तक मेरे संपूर्ण सदस्य उपस्थित नहीं होंगे तब तक उस बैठक का कोई महत्व नहीं होगा।
Darjeeling Incarnation Self Helping Association अनि एडमिभर्सिटीको संयुक्त पहलमा आगामी 27 दिसम्बरको दिन यहाँको टाउन हलमा दिउँसो 11 बजे क्षेत्रका विद्यार्थीहरूलाई उच्च शिक्षामाथि सचेतना एवं केरियर काउन्सलिङ शिविर सम्पन्न गरिने दिशाका सचिव साङ्गे पाल्देन डुक्पा अनि एडमिभर्सिटीका संस्थापक उज्जवल राईले बताएका छन्।
जति पनि हाम्रो निम्नवर्गीय र मध्यमवर्गीय परिवारका विद्यार्थीहरू छन्, चाहेर पनि उच्च शिक्षा हासिल गर्न सकिरहेका छैनन् र सरकारबाट पनि कतिवटा सहुलियतदेखि वञ्चित हुन परेको छ हाम्रो पहाडको नानीहरू। र उहाँहरूको एउटा दुखेसोलाई मध्यनजर गरेर हाम्रो नानीहरूमा पनि मध्यमवर्गीय परिवार र निम्नवर्गीय परिवारको नानीहरू दक्ष नानीहरू छन्, जसले 90 एबभ पर्सेन्टेज ल्याएर पनि उहाँले कुनै पनि कलेजमा एउटा एडमिसन पाउन सक्दैन र अन्तमा गएर चाहिँ यो सिलगढीको एउटा राइसमा गएर ऋणपान गरेर नि 2 लाख 2.5 लाख तिरेर चाहिँ एउटा कोर्स गर्नु बाध्य हुन्छन् र कोर्स गरिसकेपछि पनि कुनै एउटा जबको एउटा भ्याकेन्सीहरू पाउँदैनन्। बेकारमा समय, पैसा अनि उमेरको एउटा बर्बाद भएर जानेछ। र त्यही उद्देश्यलाई हामीले मध्यनजर गरेर चाहिँ दिशाको पहल र दिशा र यो एमनिभर्सिटी एजुकेसनल इन्स्टिट्युसनको पहलमा चाहिँ हामीले एउटा फ्री अफ कस्ट एउटा कोचिङ सेन्टर, सरी, केरियर काउन्सिलिङ कार्यक्रम आयोजना गर्न लागिरहेछौँ। र 27 तारिक यहाँ भए पश्चात चाहिँ त्यसको लगत्तै 2 दिन बादमा चाहिँ दार्जिलिङमा पनि यो केरियर काउन्सिलिङ कार्यक्रम चाहिँ हामी सम्पन्न गर्नेछौँ।
हामीले यो 27th of this December, यो डिसेम्बरको 27th र त्यसको 2 दिन बाद दार्जिलिङमा हामीले प्यारेन्टल केयर कन्फरेन्स भनेर एउटा हायर एडुकेसनको माथि हामीले एउटा कन्फरेन्स रेडी गर्दैछौँ। अनि यो कन्फरेन्समा चाहिँ हामीले ग्रेजुएट हुँदै गरेको स्टुडेन्ट्स र +2 सकिँदै गरेको स्टुडेन्ट्सहरूलाई चाहिँ हामी इन्भाइट गर्न चाहन्छौँ। अनि स्टुडेन्ट सँगसँगै हामी प्यारेन्ट्सहरूलाई पनि इन्भाइट गर्न चाहन्छौँ, जसको वार्डहरू, जसको नानीहरू क्लास 12मा छ या त ग्रेजुएसन दिँदैछ। अनि हामीले यो कन्फरेन्स मार्फत चाहिँ हामीले के जानकारी दिन चाहन्छौँ भन्दाखेरि धेरै धेरै स्कलरसिप इक्जाम्सहरूको बारेमा हामी इन्फर्मेसन दिन चाहन्छौँ। प्लस त्यो सँगसँगै हामीले कहाँ कहाँ कुन कुन कस्तो नयाँ अपडेट कोर्सहरू अहिले आउँदैछ मार्केटमा, अनि ट्रेडिसनल कोर्सहरू कसरी हटिँदै जाँदैछ एडुकेसन सिस्टममा र अहिले कस्तो प्रोफेसनल कोर्सहरू आउँदै जाँदैछ, जस्तै बीटेकहरूमा पनि रोबोटिक्स इन्जिनियरिङहरू भयो है, अनि बीएससीमा पनि बीएससी अप्टोमेट्री जस्तो कोर्सेसहरू भयो, प्यारामेडिकलमा पनि धेरै त्यस्तो कोर्सेसहरू अपडेट भएको छ। अनि यो कोर्सेसहरू नयाँ नयाँ युनिभर्सिटिज है, top top private universities, even government युनिभर्सिटिजहरूको पनि मा यो कोर्सहरू अभाइलेबल छ। तर यहाँ हाम्रो यहाँको नानीहरू चाहिँ यो इन्फर्मेसनदेखि अलिकति वञ्चित भएको हामीले पायौँ। अनि त्यस विषयलाई लिएर हामीले के कस्तो पाराले जानकारी दिनुपर्ने र एउटा यो जानकारीमूलक एउटा अवेरनेस प्रोग्राम जस्तो हो। अनि यसमा चाहिँ प्यारेन्ट्सहरू आएर या त स्टुडेन्ट्सहरू पनि आएर, जति पनि कलेजको डेलिगेट्सहरू आएको हुन्छ, युनिभर्सिटिजको प्रेजेन्टेसन दिने डेलिगेट्सहरू आउनु भएको हुन्छ, उहाँहरूलाई डाइरेक्ट क्वेसन्सहरू गर्दाखेरि हुन्छ, कस्तो अवेरनेस कोर्सहरू, प्रोफेसनल कोर्सेसहरूको बारेमा उहाँहरूले जानकारी लिन सक्नुहुन्छ। अनि यो कन्फरेन्समा चाहिँ हामीले कस्तो कस्तो युनिभर्सिटिजहरूलाई हामीले इन्भाइट गरेको छौँ भन्दाखेरि कलकत्ताको एउटा अम्बुजा नियोटिया युनिभर्सिटिजहरू भयो, अनि किङ्स्टन एडुकेसन इन्स्टिट्युटहरू भयो, अनि देहरादुनहरूबाट पनि, बेङ्गलोरहरूबाट पनि डिफ्रेन्ट नर्सिङ कलेजेसहरू, उनीहरू सबै आएर यो कन्फरेन्समा एज अ प्रेजेन्टेसन दिएर अवेरनेस प्रोग्राम दिने भएको छ यो कन्फरेन्समा। र हामी चाहिँ बेसिकली चाहिँ हामी कसलाई इन्भाइट गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ प्यारेन्ट्सहरूलाई। अनि यो कन्फरेन्समा आएर उनीहरूले त्यो मात्रै नभएर कतिवटा चाइल्डको माथि, नानीहरूको माथि कसरी एउटा इन्भेस्टमेन्ट प्लान रेडी गर्नुपर्ने, हायर एडुकेसनको माथि कति इन्भेस्ट हुन्छ, के हुन्छ भन्ने यो सब विषयहरूमा चाहिँ हामीले यो कन्फरेन्स गरेको।